हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेया फ्यामिलीको अर्को ब्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर, म पनि आरामै छु। हजुर मेरो पसिना, अरे बाप रे मेरो पसिना, हेर त यहाँ पसिना, यत्रो पसिना चाहिँ किन निकालेको भन्दा यहाँ जोड लगाएकै हैँसे भन्ने गर्न लाएर पसिना पसिना भयो। हस्, अनि मैले यहाँ तल तल त दिनदिनै सफा गर्छु, दिनदिनै पुस्छु क्या, अनि यहाँ माथि माथि चाहिँ दिनदिनै गर्दिनँ क्या। अनि त्यो भएर आज गरम घाम पनि छैन नि त, त्यति घाम छैन तर घाम लागेको छैन तर गर्मी छ, तर त्यो घाम नलागेको मौका उठाउँ न त फाइदा भनेर, फाइदा उठाउँ न त मौकाको फाइदा भनेर अनि चाहिँ सुरु गरेको क्या, पसिना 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 भयो। अझै काम सकिएन, यहाँ पुसपास गर्दैछु अझै पनि मैले। कस्तो च्यापच्याप हुने क्या यहाँ धेरै नै। घाम लागेन भनेको त अहिले त यस्तो चन्चल पुरै घाम लाग्यो त बा। अनि यो फुलका यस्तो हुनुको कारण के हो? कस्तो राम्रो फुल्छ कि यो फार यस्तो खालको फुल्छ, पात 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 गरेर। तर यो फुल चाहिँ किन फ्यातार फ्यातार पर्ने क्या यस्तो? मैले 5वटा जति टिपेर अस्ति मैले राम्रो फुल्छ कि अब चाहिँ भनेर मैले पहिलाको फुलहरू सबै चलासुरुकै टिपिदिएको, अर्को फुलेको फुल नि यस्तै फुल्छ बा। कारण के हो यसो थाहा छ भने भनिदिनु होला न है। मलाई त यस्तो फुलबारीमा के फुलको बारेमा केही थाहा छैन, त्यही पनि रोप्नु मन लाग्छ, जानकारी चाहिँ केही लिन्न। यो फुल चाहिँ यस्तो लतरम्म फुलेर नुङ्गे यस्तो भयो। यो पनि राम्रो छ नि, त्यो चाहिँ एक घन्टा एक घन्टा फुल्छ, त्यही भएर त्यो चाहिँ फक्क फुल्छ, यो अलि एउटा एउटा गरेर फुल्छ। त्यही अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ, यताउति काम पनि भ्याइसकेँ। अनि आज दिनभरि के गर्ने थाहा छैन। अब चाहिँ केटाकेटीलाई नुहाइदिने हो, सोहीजनालाई, स्याहार्ने त आफूले नुहाउँछ। आज शनिबार छुट्टी होइन, दिनभरि केही गरिनँ होला, के गर्ने। प्रिन्सी, अनि तिमीलाई दसैँ आइसक्यो, दसैँमा लाउने भनेर नयाँ नाना किनिदिएको अस्ति गएर हामी गएको थियौँ अस्ति सपिङ गर्न, यो मोबाइलको कभरहरू लिन। अनि त्यो बेला प्रिन्सीलाई दसैँमा लाउने भनेर यो जामा ल्याइदिएको, अहिले लगाएर हिँड्न सकिन् भएन भनेर यहाँ आइसक्रिम खाँदाखेरि के लगाइसक्यो अरे, आइसक्रिम खाँदाखेरि के के गराइसक्यो। कति राम्रो छैन हाम्रो लिटिल प्रिन्सेस, ठोटी ठोटी लिटिल प्रिन्सेस यता हेर त।
कति राम्रो फुल न।
यिनले कपाल कति छोटो थियो यिनको पहिला, हाम्रो भान्जीको होइन कपाल कति छोटो थियो, मम्मीले खालि काटिदिएर सानो बोइस कट काटिदिनु त खालि होइन। अनि त्यसपछि मैले काट्नै नदिएर अनि एक वर्ष डेढ वर्ष भयो क्या, खै उता फर्क्यो त म देखाइदिन्छु ब्याक क्यामेरा गरेर, यति लामो भएको छ मैले काट्नै नदिएर, नत्र त घरिघरि काटिदिएको काटिदिएको गर्ने क्या।
गर्दा न हजुरले कपाल राख्दिनु, हजुरले नत्र त मम्मीले केटा बनाउनुहुन्थ्यो, हजुरले जामा किनिदिनु का भनेर न जामा किनिदिएको।
के कमलालाई फेरि ऊ लाएको मन पर्दैन त क्या, प्रिन्सिल जामाहरू अनि स्कर्टहरू लाएको मन पर्दैन भन्नुहुन्छ। अनि मलाई फेरि बच्चाहरूले यस्तो फुर्र परेको जामा कुर्ताहरू लाएको कस्तो मनपर्छ क्या। मैले सानो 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 हुँदाखेरि परारसम्म पनि हो, मैले सानो जहिले फुर्र परेको जामा त्यस्तै त्यस्तैहरू मात्रै लगाइदिन्थेँ। बल्ल आजकल आफै ठुलो भएर आफैले प्यान्टहरू लाउनु गर्ने गर्छ, नत्र भए म जहिले जामै लगाइदिन्थेँ क्या, जामै मनपर्ने। अनि कमलाले चाहिँ मान्दैन भन्ने, अनि प्रिन्सीले मलाई केटा बनाउने हो क्या मम्मी, मलाई छिटो जामा लगाइदिनु स्कर्ट लगाइदिनु भन्छन्। यिनलाई मलाई स्कर्ट जामा मनपर्छ, मम्मीलाई मन पर्दैन होइन। यसरी पुतली हुन्छन् क्या नि छोरीहरू त।
माइजू म एउटा डान्स देखाइदिएँ।
के डान्स?
कमरैमा पटकी कसेर मुसु मुसु हाँसुकी बसेर
अनि अहिले चाहिँ 5 बजिसकेको छ। हामीले चाहिँ खाजासाजा खाइसक्यौँ अघि नै। भाँडा माझेन, अब भाँडा माझ्ने हो। कपडा सपडा धोएको, मेसिनमा धोएको कपडा चाहिँ मैले धुन सक्दिनँ कि अस्ति नै त्यो हामी बारीहरू खन्ने यताउति गऱ्यौँ नि, त्यहाँदेखि मलाई घाउहरू दुख्ने गर्ने भएछ। अनि अलिकति घाउ सुन्निएको जस्तो नि भएछ। हस्पिटल जाने भनेको दिन जुराउनु पर्छ हस्पिटल पनि, कि बिहानदेखि बेलुकासम्म भएन भने भोलिपल्ट पर्सिपल्टसम्म 3-4 दिनसम्म हिँडेको हिँडेको गर्नुपर्छ। त्यही भएर दिन निकाल्नुपर्छ। त्यो भएर हस्पिटल जान मनै लागेन। फेरि घाउहरू दुखिराख्दाखेरि चाहिँ जानुपर्छ क्या भन्ने नि हुन्छ। त्यस्तै गर्दै बस्दै गरेको छु। अब दिन चाहिँ कहिले जुर्छ थाहा छैन। अनि त्यही भएर मैले चाहिँ मेसिनमा धोछु कपडाहरू चाहिँ। अहिले धेरै दिन भयो मेसिनमा, हातले धोएन। यत्रो धेरै कपडा धोएको मेसिनमा। अब भाँडा माझ्छु, खाजा खाएको भाँडा माझ्छु अब चाहिँ म। यहाँको तिल भाँचेको थिएँ नि मैले, त्यो चाहिँ यहाँ छ, सुकेर यस्तो भएको छ। यसरी झर्दो रहेछ क्या, आफै मजाले झर्दो रहेछ। अनि के भन्छ अरे, टिप्दाखेरि पनि गाह्रो हुँदो रहेछ, भाँच्दाखेरि पनि सबै भुइँभरि खस्ने, अनि फुरुल फुरुल आफै खस्दो रहेछ। अझ यहाँको बाँकी छ। अब यस्तै हरियैमा टिप्ने हो कि बा सुकेपछि टिप्ने हो भने त पुरै खस्छ। त्यो अलिकति अब टिप्ने बेला भयो भने चाहिँ टिपिहाल्नु पर्ला। अझ कुनै कुनै त बिचबिचमा त यस्तो सुकिसकेको छ कुनै कुनै चाहिँ। यो अब टिप्ने हल्ल्यो भने खसिहाल्छ गेडागुडी। भोलि टिप्नु पर्ला यो चाहिँ। अब यस्तो मजाको हुँदो रहेछ क्या तिल। पूजा गर्दाखेरि थोरै थोरै उस गरेर नि किन्न नपर्ने क्या होइन। यो सबै मम्मीले पूजा गर्दाखेरि उस गरेको तिलहरू हो, आफै जल चढाउँदाखेरिको उम्रेको तिल हो। यस्तो उम्रेको राम्रो भएको छानेर यति बनाएँ मैले चाहिँ यो तिल। भुट्ला यहाँ छ। यो जबै फाल्न हुन्न रे। अब अलि पछि त्यो के भन्छ धुपसुप हाल्ने बेलामा बाल्ने। यति भए त के किन्न पऱ्यो रहेन, पानी फालेको जल फालेको उसबाट सरेको फाइदै फाइदा अरे क्या। हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे सेम भ्लगमा। मैले चाहिँ हिजो भ्लग कम्प्लिट गरेन, त्यही पनि आज भ्लग सुरु गर्दैछु फेरि पनि। हजुरहरूलाई फेरि स्वागत छ। अनि मैले चाहिँ भर्खर जलसल चढाइसकेँ, अनि चाहिँ यहाँ चिया पकाएर लिएर खाँदैछु। अनि मैले चाहिँ आज अहिले चाहिँ यो तिललाई काटेर सुकाउनु पऱ्यो भनेर यहाँ गरेको। यो टिप्न एकदमै गाह्रो छ, देख्न सक्नुहुन्छ यहाँभित्र कालो कालो होइन, यो पुरै निस्किन्छ, यसो हल्ल्यो भने त निस्किहाल्छ। त्यही भएर बी केयरफुल भएर चाहिँ काट्नुपर्ने हुन्छ यसलाई चाहिँ। झरिहाल्छ क्या जति सन्चो गर्छु भने पनि।
अहिले चाहिँ सबै तिलहरू जति काटिसकेँ, जति केयरफुल भएर काटे पनि हेर्न सक्नुहुन्छ यहाँ काल्लै झरेको देख्न सक्नुहुन्छ। यहाँ यति भएको छ, यसरी झर्छ। अनि अब यिनीहरू चाहिँ सुक्छ, 2-3 दिनमा तन्तल पुरै घाम लाग्यो भने सुकिहाल्छ, अनि फेरि झाँतेर राख्ने हो। यो फुलका के भन्छ अरे, तिहारसम्म फुल्छ कि फुल, तिहारमा कि दसैँमा यो लाउने, दसैँमा आउने होइन र, दसैँमा फुल्छ फुल्दैन होला नि यो फुल। के भन्छ यसलाई, सयपत्री भन्छ है, के भन्छ, ए खै के भन्छ, के फुल हो यो, फुल्छ कि फुल्दैन होला। माथि आमाकोमा त पहेँलै सेतै भएको देखेर मैले लिएर आएर उस गरेको, बिउ राखेको यहाँ जति नै उम्रँदो रहेछ यस्तरी। अनि छुट्याएर कोही कता कोही कता गराएको के यहाँ पनि छ, तर सरेकै छैन। किन सर्न त सरेछ, फुलै भएको छैन। फल्छ फल्दैन होला, फुल्छ कि फुल्दैन होला। यस्तो राम्रो फुलेको फुल त्यहाँको भाँचेछ नि, दिमाग खराब। अघि जल चढाउँदाखेरि देखेन, भर यहाँ राखिदिनु पऱ्यो, राम्रो देखियो। आयो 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 गाउँको लोकल फर्सी आयो। देवी दिदी गाउँ जानुभएको थियो, अनि देवी दिदीले लिएर आउनुभएको रहेछ। गुलियो भएको त खासै मिठो हुन्न होइन, हाम्रो मम्मीलाई फेरि गुलियो मनपर्छ, अनि मलाई फेरि गुलियो खासै मन पर्दैन। यसमा चाहिँ गुलियो होला जस्तो छैन, यो सेतो छ नि त, यो भित्र सेतो फेरि बाहिर त हरियो छ। अनि त्यही भएर पिरो टाठो बनाएर खायो भने चाहिँ ट्वाक मिठो हुन्छ। त्यही भएर ओइ फ्रिजमा राख्ने हो। धब उहाँ तलदेखि आएको त केटाकेटीलाई स्कुल पठाएँ। अब चाहिँ म खाना खान्छु। अब चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। हिजोदेखिको भ्लग हो। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा अब चाहिँ यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, have a nice day.